आउनुहोस् साथीहरू, हामी आफ्नो युट्युब च्यानलमा लोगो कसरी राख्ने अथवा लोगो कसरी हाल्ने भन्ने विषयमा एउटा भिडियो लिएर तपाईहरु सामु उपस्थित भएको छु। यसभन्दा अघिल्लो भिडियोमा मैले लोगो कसरी बनाउने, how to make logo भन्ने विषयमा एउटा भिडियो तयार पारेको थिएँ र त्यस भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु। अवश्य पनि साथीहरू गएर हेर्नुहोला। एउटा सजिलो तरिकाबाट आकर्षक लोगो कसरी बनाउने भन्ने विषयमा सो भिडियो तयार पारेको छु। आउनुहोस् साथीहरू, अब हामी भिडियोतर्फ लागौँ। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनमा टच गर्नुहोला र सँगै रहेको बेल आइकन दबाउनुहोला, लाइक गर्नुहोला, साथै आफ्नो साथीहरूसम्म पुर्याउनको लागि सेयर गर्नुहोला। Thank you. हामी क्रोम ब्राउजरलाई ओपन गरौँ र हामी त्यहाँ youtube.com type गरौँ। ओके, यसरी youtube.com type गरिसकेपछि त्यहाँ तीनवटा थोप्लो हामी राइट कर्नरमा देख्छौँ र त्यहाँ टच गर्ने र हाम्रो मोबाइललाई चाहिँ हामी डेस्कटप साइटमा लाने भनेको कम्प्युटरमा जस्तै काम हुने गर्छ। तल डेस्कटप साइट लेखेकोमा हामी टिक लाउने, त्यहाँ टच गर्ने र यसरी हाम्रो मोबाइल पनि डेस्कटप जस्तै बन्नेछ, डेस्कटप साइटमा जानेछ। र त्यहाँ राइट साइडमा एउटा त्यहाँ ए लेखिएको छ। त्यहाँ लोगो मैले हालेको छैन, त्यसैले मेरो च्यानलको नाम A to Z mix knowledge हो, त्यसैले त्यहाँ ए मात्र लेखिएको छ। अब हामीले यहाँ लोगो हालिसकेपछि त्यो ए लेखिएको ठाउँमा लोगो बस्ने गर्छ। ओके, हामी त्यो ए लेखिएकोमा टच गर्ने र योर च्यानलमा टच गर्ने। ओके, यसरी अर्को इन्टरफेस खुल्नेछ। यहाँ पनि लेखिएको छ, त अलिकति ठुलो गोलो घेरामा ए लेखिएको छ। ओके, हामी त्यहाँ गएर टच गर्ने। ओके, तल एडिट भनेर आयो, त्यहाँ हामी एडिटमा टच गर्ने र अर्को इन्टरफेस यसरी खुल्नेछ। ओके, त्यहाँ पनि ए लेखेर आयो। हामी यसलाई अलिकति जुम गरेर हेरौँ। ओके, तल लेखिएको छ एड प्रोफाइल पिक्चर, हामी त्यहाँ गएर टच गर्ने, एड प्रोफाइल पिक्चरमा टच गर्ने। ओके, यसरी तलतिर अरू कुरा खुलेको छ र त्यहाँ अपलोड फोटो लेखिएको छ। ओके, अलिकति यता हामीले हेरौँ, select a photo from your computer भनेको छ। ओके, त्यहाँ हामी गएर टच गर्ने, सेलेक्ट फोटोमा टच गर्ने। ओके, हामी फाइलमा जाउँ, फाइलमा टच गर्ने र हामीले आफ्नो फाइलमा भएको लोगोलाई हामी यसरी लिएर राख्नेछौँ। हामीले लोगो अलरेडी तयार गर्नुपर्ने हुन्छ। ओके, यहाँ प्रोसेसिङ हुँदैछ। ओके, यसलाई हामी घटीबढी गरेर ठुलो सानो बनाएर राख्न सक्छौँ र हामी सेट एज प्रोफाइल फोटोमा टच गर्ने। यो लोगो मैले अलरेडी तयार गरेको थिएँ। ओके, यहाँ टच गर्ने। ओके साथीहरू, हेर्नुहोस् यो लोगो आएर बसेको छ। यहाँ अलिकति यसलाई पनि जुम गरेर हेरौँ हामी। बेसिक इन्फोमा यहाँ हेर्नुहोस्, यसरी आएर मेरो लोगो बसेको छ। फेरि यसलाई हामी चेन्ज गर्नु परेको खण्डमा त्यहीँ टच गर्ने र यहाँ चेन्ज अथवा त्यहाँ अर्को रुम रिमुभ पनि छ, जे पनि गर्न सक्छौँ हामी। ओके, हामी यसलाई ब्याक गरौँ। ओके, हामी आफ्नो च्यानलमा आएका छौँ र हामी यहाँ माथि आफ्नो केही टाइम लाग्छ यहाँ बस्नको लागि र माथि गएर हामी लोगोमा टच गर्ने र सेटिङमा एकचोटि टच गरौँ। ओके साथीहरू, ल हेर्नुहोस्, अघिसम्म ए लेखिएको थियो, अहिले आएर त्यहाँ लोगो बसेको छ। ओके साथीहरू, हेर्नुहोस् यहाँ जता पनि ए टु जेड, यहाँ पनि हेर्नुहोस् साथीहरू, ए टु जेड भनेर लोगो आएर बसिसकेको छ। र हामी युट्युब च्यानलमा गएर, युट्युबमा गएर हामी सर्च गर्दा पनि पहिला गर्दाखेरि यस्तो अवस्था थियो, ए मात्र लेखिएको थियो र लोगो लगाइसकेपछि हामीले पुनः फेरि सर्च गर्दाखेरि ए टु जेड भनेर लोगो सहित आएर बसेको छ। र यसरी नै साथीहरू हामी लोगो लाउन सक्छौँ।
हवस् त साथीहरू, मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र आफ्नो साथीहरू समक्ष पुर्याउनको लागि सेयर गर्नुहोला। आउने दिनहरूमा यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। सो भिडियोको जानकारी पाउनका लागि मेरो यस A to Z Mix Knowledge YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई टच गर्नुहोला। Thank you.